केटा मान्छेको विवाहमा बाधा भइरहेको छ, विवाह विलम्ब भइरहेको छ, ढिलो भइरहेको छ अथवा कुनै न कुनै कारणहरूले रोकिरहेको हो कि भन्ने तपाईलाई महसुस भएको छ, या त विवाहमा मिलिसकेको कुराहरू पनि बिग्रिँदै गएको अवस्थाहरू सिर्जना रहेको छ भने यो मन्त्र तपाईले पाठ गर्न सक्नुहुनेछ या त यो मन्त्रको आधारले तपाईले गुरुहरूलाई गराउन सक्नुहुनेछ। अब त्यो मन्त्र के रहेको छ, दुर्गा सप्तशती अथवा चण्डीमा सबै समस्याहरूको विशेष छुट्टा छुट्टै श्लोकबद्ध मन्त्रहरू रहेका छन्। ती मन्त्रहरूमध्ये यदि विवाहमा बाधा अड्चन र ढिला भएको छ पुरुष व्यक्तिको भने यो श्लोक मन्त्र यस प्रकारको रहेको छ। ओम पत्नी मनोरमां देहि मनोवृत्तानुसारिणीं तारिणीं दुर्गा संसार सागरस्य कुलोद्भवां। यो मन्त्र अगाडि लेखेको हेरेर पढ्नुहोला। ओम पत्नीं मनोरमां देहि मनोवृत्तानुसारिणीं तारिणीं दुर्गा संसार सागरस्य कुलोद्भवां। सामान्य बाधा अड्चन भएको छ भने तपाईले यो प्रत्येक दिन देवी भगवतीको अगाडि बसेर तपाईले राम्रोसँग केही समय दिनको 5 मिनट 10 मिनट जति यो पाठ गर्नुहोस्। र यदि यस्तो सम्भव भएन भने अथवा चाहिँ यदि तपाईले यो गरेर पनि समस्या अलिकति समाधान भएको जस्तो महसुस भएन भने तपाईले कुनै गुरुवर्ग गुरुदेवहरूलाई बोलाएर दुर्गा सप्तशती पूजा लगाइदिनु पर्यो गुरु, र यो मन्त्रले सम्पुटित पाठ गरिदिनुहोस् भनेर गुरुवर्गलाई लगाउनु पर्यो। यो मन्त्रले यदि सम्पुटित पाठ गर्दाखेरि तपाईको विवाहमा ढिला भएको छ अथवा विलम्ब भएको छ या त कुनै समस्या भएको छ भने समाधान रहन सक्दछ। यस विषयमा अन्य कुनै प्रश्नहरू छन् भने तपाईले हामीलाई कमेन्टमा राख्न सक्नुहुनेछ। यति बेला भने हामी छुट्टिने बेला भएको छ। बिदा दिनुहोस्। नमस्ते।